हामीले अहिले फेरि यो पार्टी नेपाल कम्युनिस्ट पार्टीको समाजवादी बनाएर देशव्यापी रूपमा सङ्गठनको सञ्जाल फैलाएका छौँ। अहिले पनि वास्तवमा संसदमा हामी 24 जना सांसदहरू छौँ प्रदेश सभामा, 10 जना सांसद छौँ हामी राष्ट्रिय सभामा, 34 जनाको हाम्रो सङ्ख्या अहिले विद्यमान छ सिङ्गो संसदमा, सङ्घीय संसदमा। प्रदेश सभामा पनि हाम्रो उपस्थिति छ। दुईटा प्रदेशमा हाम्रा मुख्यमन्त्रीहरू हुनुहुन्छ, एउटा बागमती प्रदेशमा, अर्को 1 नम्बर प्रदेशमा। अरू प्रदेशमा पनि हामी सरकारमा छौँ। यसै बिचमा स्थानीय तहको निर्वाचन भयो। निर्वाचनमा हामीले महानगरपालिकामा उम्मेदवार दियौँ गठबन्धनको तर्फबाट र जितेर देखाइदियौँ। उपमहानगरपालिकामा उम्मेदवार दियौँ गठबन्धनको तर्फबाट, जितेर देखाइदियौँ। त्यस हुनाले गठबन्धन गरेर गल्ती भयो भन्ने कुरा कल्पना नगरे हुन्छ। नभए हामी एक्लो शक्तिले महानगरपालिकामा जित्ने थियौँ या उपमहानगरपालिकामा जित्ने थियौँ भने यो ख्याली पुलाव बनाउ पाक्नु खानुपर्ने केही अर्थ छैन। त्यस हुनाले यो सत्य हो। उपमहानगरपालिकामा उपमेयरमा पनि हामी जित्ने थियौँ चारटै ठाउँमा, तर हामीले मतदातालाई प्रशिक्षित गर्न सकेनौँ। मतपत्र छाप्दाखेरि निर्वाचन आयोगले बेठिक काम गर्यो। फलस्वरूप ती उपमेयर चारवटा ठाउँमा, इटहरीमा होस्, काठमाडौँमा होस्, बुटवलमा होस्, तुलसीपुरमा होस्, हामी जित्न सकेनौँ। झन्डै 45,000 मत हाम्रो बदर भयो काठमाडौँमा, 18,000 मत बदर भयो इटहरीमा, 10,000 मत बदर भयो तुलसीपुरमा, त्यस्तै मत बदर भयो बुटवलमा। निर्वाचन आयोगले पनि भन्दाखेरि 4.5-5 लाख जति मत यो एमाले बाहेक, माओवादी बाहेक हामीले मात्रै पाएका छौँ। एमाले पाएको होला, हाम्रै शक्तिले पाएको होले। माओवादीले पनि आफ्नो शक्ति राखेकै छ 13 लाख, हामीले पनि 5 लाख पायौँ कि 9 लाख पायौँ, बहस गर्दै जाउँला। तर त्यो न्यूनतम 3%लाई नाघेको छ। 3% नाघिसकेपछि राष्ट्रिय मान्यता प्राप्त दलको त्यसले हैसियत हासिल गर्दछ। त्यसो हुनाले हामीले, तपाईँलाई थाहा छ, राष्ट्रिय राजनीतिमा राष्ट्रिय मान्यता प्राप्त गरेका पार्टीहरूको सङ्ख्या जम्मा 6वटा छ। त्यो 6वटा पार्टीहरूमध्ये हामी पनि एउटा छौँ। अहिले पनि हामीले स्थानीय तहको चुनावमा हाम्रो हैसियत देखाएका छौँ। त्यो हैसियतलाई आउने चुनावमा हामीले अझै बढाउन सक्नु पर्दछ। त्यसो हुनाले हामी गठबन्धन दलसँग अहिले पनि हातेमालो गर्दै अघि बढ्ने पक्षमा रहेका छौँ। हाम्रो पार्टीले वामपन्थी शक्तिलाई एकताबद्ध बनाउनका लागि हामीसँग कुरा मिल्ने, विचार मिल्नेहरूसँग एकताबद्ध हुनका लागि पनि हामीले हात अगाडि बढाएका छौँ। हामी अरू कहाँ विलिन हुने होइन। हाम्रा विरोधीहरूले कुप्रचार गरिरहेका छन्, एमाले अब विलिन हुने, एमाले विलिन होइन, एकीकृत समाजवादी विलिन हुने भनेर प्रचार गरिरहेका छन्। त्यसमा कुनै सत्यता छैन। हाम्रो पार्टी विचारको आधारमा उभिएको छ, हाम्रो पार्टी आदर्शको आधारमा उभिएको छ। त्यस हुनाले एमाले जेसुकै हाम्रो बारेमा बोलोस्, त्यसका नेताहरूले हामीलाई जताभावी आरोप लगाउन्, त्यसको हामीले जवाब दिन सक्नुपर्छ। झुटका उनीहरू पुलिन्दा फ्याँकिरहेका छन्, जनतामा भ्रम फैलाउने कोसिस गरिरहेका छन्। त्यो भ्रमलाई चिर्नुपर्छ हामीले। उनीहरूले लेख्छन् भने काउन्टर जवाब दिनुपर्छ। उनीहरूको महिमामा गर्ने होइन, महिमा गान गर्ने होइन, केपी ओलीका फोटा टाँसी टाँसीकन हिँड्ने पनि होइन। तिनीहरूलाई वास्तवमा हाम्रोलाई समाप्त पार्ने कोसिस गरेसम्म हामीले पनि उनीहरूप्रति माया दया गरेर बस्ने पनि होइन।